अरूलाई जीवन दिने अस्पताल आफै मृत्युशय्यामा गइरहेको छ।
झन् त्यस्तो दूरदराजमा यस्ता हस्पिटलहरूको विकास गरेर अझै त्यो हस्पिटललाई उच्च प्राथमिकता राखेर प्रेरणा दिनको सट्टा 11 करोडको अभावले सभामुख महोदय बन्द हुने स्थिति छ भने योभन्दा लाजमर्दो के हुन सक्छ सभामुख महोदय?
बयलपाटा हस्पिटल सम्बन्धी मलाई गीत आयो कि एउटा, जीवन दिने अस्पताल छ बयलपाटा साफे, मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाँफे।
यो अस्पताल अहिले आर्थिक अभावका कारण बन्द हुनु हुँदैन। हामीले केन्द्रलाई, प्रदेशलाई, स्थानीय तहलाई, सबै निकायलाई गुहारिसक्यौँ, तैपनि यसको चाहिने अहिले जुन यसको खर्च छ, वार्षिक खर्च, त्यो धान्न नसक्ने अवस्थामा यो बन्द हुने स्थितिमा छ।
आफ्नो निर्वाचन क्षेत्र मात्रै ध्यान नदिनुहोस्, तपाईँहरू चाहिँ कहाँ कहाँ जनता, जिल्लाको जनताको देश कहाँ दुखी रहेको छ त्यहाँतिर ध्यान दिनुहोस्।
सेवा दिइरहेको छ। त्यो जम्मा 10-11 करोड बजेट अभावका कारण अहिले बन्द हुने अवस्थामा छ। सुदूरपश्चिम र कर्णालीका झन्डै झन्डै 7-8 जिल्लाका जनताहरू जहाँ अत्यन्त पछाडि परेका छन्, आर्थिक रूपमा विपन्न छन्, त्यही क्षेत्रका जनताहरूले त्यहाँ उपचार गराइरहेका छन्।
र यो सरकारले यो अस्पताल बन्द हुनेबाट जोगाओस् र सुदूरपश्चिमका कर्णाली प्रदेशका त्यहाँ चाहिँ निम्न स्तर भएका बिरामीहरूको यसले सेवा सुविधा जुन दिइराखेको छ।
माननीय ज्यूले जुन प्रस्तुत गर्नुभएको छ यसको आधारमा हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ।
झन्डै झन्डै 2 अरबभन्दा बढी, 2 अरब 86 करोड रुपियाँ दात्री निकायले गरेको छ। अन्तर्राष्ट्रिय दात्री निकायले, एउटा एनजिओले नेपाली जनताको लागि, दूरदराजका जनताको स्वास्थ्यको लागि खर्च गर्छ भने, चौबर खर्च उसले गर्छ भने हामीले हाम्रा जनताको लागि खर्च किन नगर्ने सभामुख महोदय?
अब प्रदेश मातहतमा रहेका अस्पतालहरूलाई सङ्घले कस्तो व्यवहार गर्न जरुरी छ अथवा कसरी सहयोग गर्न जरुरी छ, यस एउटा हामीले स्पष्ट नीति अख्तियार गर्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले उपचारात्मक पक्षमा त्यहाँ चाहिँ पूर्वाधारको पनि धेरै ठुलो समस्या छ।
मन्त्रीज्यूलाई केही जवाब माग्यो भने उहाँहरू दुई कुरा जवाब दिनुहुन्छ, एउटा अर्थले मानेको छैन भन्नुहुन्छ, अर्को प्रदेशतिर छ भन्नुहुन्छ। मेरो माग के छ भन्दाखेरि भाङ पेल, धतुरो पेल या मेरो तोलीको तेल।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 72 बमोजिम ध्यानाकर्षण प्रस्तावका प्रस्तावक मान्य शेरबहादुर कुँवरलाई सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही जिल्लाका विपन्न र पछाडि परेका नागरिकहरूले विभिन्न अस्पतालबाट निशुल्क सेवा पाउँदै आएकोमा नेपाल सरकार र प्रदेश सरकारबाट प्रदान गरिने अनुदान रकमको अभावले गर्दा सेवाबाट वञ्चित हुने अवस्था आएकोले उक्त अस्पतालहरूबाट पाउँदै आइरहेको सेवाको निरन्तरता हुनुपर्ने भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको विषयमाथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको ध्यान आकर्षण गराउन अनुमति दिन्छु। समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला म सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। यो अत्यन्त जनसरकारको विषय, जनताको स्वास्थ्यसँग सम्बन्धित विषयमा ध्यानाकर्षण प्रस्तावलाई महत्त्वका साथ यो सदन समक्ष राख्ने अवसर दिनुभएकोमा र सभामुख महोदय, दूरदराजका पिछडिएका क्षेत्रका महिलाहरू सुत्केरी हुन नपाई मृत्युवरण गरिरहेका छन्। अझ पनि त्यस क्षेत्रका महिलाहरू छाउगोठमा असुरक्षित बसिरहेका छन्। समयमा उपचार नपाएर अपाङ्ग हुनुपर्ने अवस्था छ। हिजो मात्र मेरो जिल्ला अछामको कमल बजार नगरपालिका वार्ड नम्बर 8 मा सुत्केरी समस्याबाट पीडित भएर एउटा महिला अत्यन्त रक्तस्राव भएर हेलिकप्टर रेस्क्युबाट आउनु पर्यो र भिरबाट लडेर कैयौँ मान्छेहरू उपचार गर्न पाइरहेका छैनन्। जङ्गली जनावरको आक्रमणबाट कैयौँ मान्छेहरू घाइते भएका छन् र अपाङ्ग भइरहेका छन्। यी समस्याहरूबाट पिछडिएका क्षेत्र दूरदराजका गाउँ बस्तीहरू आक्रान्त छन्। यही अवस्थामा अछाम जिल्लाको बयलपाटा अस्पताल जो 2065मा नेपाल सरकार र न्याय हेल्थ नामक एउटा संस्थाको संयुक्त सम्झौताबाट सञ्चालित भएको थियो र उक्त अस्पतालले 15 वर्ष लामो समयदेखि सेवा गर्दै आएको छ र त्यो अस्पतालमा एउटा पैसा पनि तिर्नु पर्दैन, निःशुल्क उपचार हुन्छ। वर्षमा झन्डै झन्डै 700देखि 800सम्म मेजर अपरेसन हुन्छन्, 7000देखि 8000सम्म माइनर अपरेसन हुन्छन् र लाखौँ जनताहरू वर्षेनी निःशुल्क उपचार गरिरहेका छन्।
र उक्त अस्पतालको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यहाँ भिजिट गर्नुभएको छ, माननीय अर्थमन्त्रीज्यूले पनि भिजिट गर्नुभएको छ र कुनै पनि दलका चर्चित नेताहरू सायद त्यो अस्पतालमा जानबाट वञ्चित भएका छैनन्। सबैले त्यो अस्पतालको भिजिट गर्नुभएको छ र त्यो अत्यन्त नमुनायोग्य अत्याधुनिक प्रविधिबाट त्यसको भौतिक संरचना बनेको छ र त्यो अस्पतालले नमुनायोग्य उपचार दिइरहेको छ। र 2066-67 त्यति बेला देशभरिको एउटा नमुना अस्पतालको रूपमा त्यो मूल्याङ्कनमा परेको थियो र 2065 सालमा त्यो क्षेत्रका जनताले त्यति बेला पनि मलाई त्यो क्षेत्रबाट निर्वाचित गरेका थिए। मेरै कार्यकालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र न्याय नापक गैर सरकारी संस्थाको बिचमा सम्झौता भएको थियो। तर सभामुख महोदय, यति राम्रो हस्पिटल जो जनतालाई सेवा दिइरहेको छ त्यो जम्मा 10-11 करोड बजेट अभावका कारण अहिले बन्द हुने अवस्थामा छ। सुदूरपश्चिम र कर्णालीका झन्डै झन्डै 7-8 जिल्लाका जनताहरू जहाँ अत्यन्त पछाडि परेका छन्, आर्थिक रूपमा विपन्न छन्, त्यही क्षेत्रका जनताहरूले त्यहाँ उपचार गराइरहेका छन्। तर एउटा नेपाल सरकारले यस्तै खालका हस्पिटलहरू चाहे कोशी प्रदेशमा होस्, चाहे मधेसमा होस्, चाहे बागमतीमा होस्, चाहे गण्डकीमा, चाहे लुम्बिनीमा, चाहे कर्णालीमा थप अझ नमुनायोग्य हस्पिटलको रूपमा विस्तार गर्नुपर्ने ठाउँमा थोरै रकम, राज्यको लागि 11 करोड केही पनि होइन सभामुख महोदय, थोरै रकमको अभावको कारण अबको आउँदो असारदेखि बन्द हुने अवस्थामा छ। यो बन्द हुने अवस्थाबाट त्यो अस्पताललाई रोकियोस् भन्ने मेरो आग्रह हो सभामुख महोदय। मैले सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले सभामुख महोदय, 2074मा यो 25 शैय्याबाट 50 शैय्यामा रूपान्तरित भएको छ र 50 शैय्यासम्मको हस्पिटल प्रदेश मातहतमा पनि रहन्छ, यो कुरा पनि मलाई थाहा छ। तर प्रदेशमा पूर्ण रूपमा त्यो हस्तान्तरण भएको छैन र प्रदेश सरकारले 2-3 वर्ष 7-8 करोड रुपियाँ विशेष अनुदान दियो, तर 2 वर्ष अगाडिदेखि त्यो पैसा दिइएको छैन। गत वर्षदेखि हामी त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरू, सङ्घका जनप्रतिनिधिहरू अत्यन्त चिन्तित छौँ। हामीलाई जनताको प्रेसर छ, दबाब छ। यति राम्रो यो अस्पताल जसले यहाँका जनतालाई सेवा दिइरहेको छ, वरिपरिका पिछडिएका ठाउँका जनतालाई सेवा दिइरहेको छ, त्यो सेवाबाट हामी वञ्चित हुने भयौँ भनेर दैनिक हामीलाई दबाब आइरहेको छ। त्यसैले यस्तो अवस्थामा सभामुख महोदय यो विशेष यो के अरे ध्यानाकर्षण प्रस्ताव आएको हो। अब यति मात्र होइन सभामुख महोदय, त्यसको जम्मा 22 करोड 86 लाख रुपियाँ वार्षिक खर्च छ। 22 करोड 86 लाख खर्चमध्ये 11 करोड रुपियाँ दात्री निकायले बेहोर्छ, दात्री संस्थाले। हुन त एनजिओको बारेमा सकारात्मक नकारात्मक कुराहरू आएका छन्, तर सबै एनजिओहरू त्यस्तै छैनन्। कैयौँ एनजिओहरू साउनमा के अरे असारमा एउटा रिपोर्ट गर्ने अनि भदौमा आएर अर्को रिपोर्ट गर्ने गरेर बजेट खाइरहेका छन्। तर त्यो यस्तो गैर सरकारी संस्था हो जसले दूरदराजका जनताहरूलाई सेवा दिनको लागि, निःशुल्क स्वास्थ्य उपचार दिनको लागि आफ्नो महत्त्वपूर्ण बजेट खर्च गरिरहेको छ र 80 लाख रुपियाँ स्थानीय तहले बेहोर्दै आएको छ। अब जम्मा 11 करोड 6 लाख अर्थात् 11 करोड भनौँ अभाव त्यो हस्पिटल सञ्चालनको लागि छ सभामुख महोदय। त्यो व्यवस्था हुनु पर्यो भनेर म आग्रह गर्न चाहन्छु। अलिकता यसको पृष्ठभूमि पनि म बताउन चाहन्छु सभामुख महोदय। 2034 सालमा अछामी जनताहरू अस्पताल निर्माण गर्ने सवालमा अछाम जिल्लाको साँपेबगरमा भेला भएका थिए। तत्कालीन पञ्चायती सरकारले उत्तेजित भएर त्यहाँ भेला भएका जनतामाथि गोली वर्षायो र त्यो गोलीबाट 4 जना मान्छेको मृत्यु भएको थियो सभामुख महोदय। सामान्य अवस्थामा त्यो हस्पिटल स्थापना भएको होइन र त्यहाँका जनताहरूले लडाइँ लड्दै गर्दा धेरै मान्छेहरू निर्वासित भएका थिए। ती निर्वासित जीवन बिताउनेहरू प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि होमिएका थिए र 39 सालमा बयलपाटा क्षेत्रमा अस्पताल बनाउने शर्तमा त्यो आन्दोलन रोकिएको थियो र तत्पश्चात 39 सालबाट त्यो बयलपाटा अस्पताल स्वीकृति भएको थियो र निर्माणको लागि अगाडि बढेको थियो, तर त्यसले मूर्त रूप पाएन। 51 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको पालामा त्यो अस्पताल निर्माण कार्य अगाडि बढ्यो। निर्माण कार्य अगाडि बढिसकेपछि केही भवनहरू त बन्ने, तर त्यहाँ कुनै डाक्टरको व्यवस्थापन भएन। एउटा स्वास्थ्य उपस्वास्थ्य चौकीको रूपमा त्यसले अगाडि काम गर्दै गयो। तत्पश्चात सभामुख महोदय 65 सालसम्म त्यो खण्डहर थियो। पछि स्थानीय जनताहरू न्याय हामी सबैको सक्रियताबाट फोहोरलाई मोहरमा रूपान्तरण गर्छन् भन्छन्, त त्यसै गरी हामीले त्यो खण्डहरलाई न्यायालयको सहयोगबाट अहिलेको अत्याधुनिक हस्पिटलको रूपमा हामीले विकास गरेका हौँ र त्यो अस्पताल विकास गरिसकेपछि त्यहाँको भौतिक संरचना वातावरण अथवा अटोमेटिक वातानुकूल छ। त्यो वातानुकूल के अरे गर्मीको सिजनमा चिसो हुन्छ आफै, अनि चिसोको मौसममा गर्मी हुन्छ। त्यहाँ कुनै एयर कुलर एयर कन्डिसन लाउनु पर्दैन सभामुख महोदय। त्यस्तो अवस्थामा रहेको त्यो अस्पताललाई हामीले उच्च प्राथमिकता दिएर प्रदेशको जिम्मामा, स्थानीय तहको जिम्मामा लाउनुभन्दा केन्द्र सरकारले हस्तक्षेप गरेर त्यो हस्पिटललाई नमुनाको रूपमा विकास गर्नुपर्छ। नमुना त छँदैछ, थप सरकारले अझै उत्साहित बनाएर नमुनाको रूपमा विकास गर्नुपर्छ र सातै प्रदेशमा त्यस्ता अस्पतालहरू लिनुपर्छ। अहिले दिनादिनै किडनीका बिमारीहरू छन्, दैनिक डायलिसिसका बिरामीहरू छन्, दैनिक क्यान्सरका बिरामीहरू छन्, बढिरहेका छन्। झन् त्यस्तो दूरदराजमा यस्ता हस्पिटलहरूको विकास गरेर अझै त्यो हस्पिटललाई उच्च प्राथमिकता राखेर प्रेरणा दिनको सट्टा 11 करोडको अभावले सभामुख महोदय बन्द हुने स्थिति छ भने योभन्दा लाजमर्दो के हुनसक्छ सभामुख महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले सहयोग पनि नगरेको होइन। यो 15 वर्षमा झन्डै झन्डै 53 करोड रुपियाँ नेपाल सरकारले दुई चार वर्षमा त गएको छैन, त्योभन्दा पहिला 53 करोड रुपियाँ खर्च भएको छ र दात्री संस्थाले झन्डै झन्डै 2 अरबभन्दा बढी 2 अरब 86 करोड रुपियाँ दात्री निकायले गरेको छ। अन्तर्राष्ट्रिय दात्री निकायले एउटा एनजिओले नेपाली जनताको लागि, दूरदराजका जनताको स्वास्थ्यको लागि खर्च गर्छ भने, चौबर खर्च उसले गर्छ भने हामीले हाम्रा जनताको लागि खर्च किन नगर्ने सभामुख महोदय? हामीले उसले अरबौँ रुपियाँ खर्च गर्छ भने, मैले सिद्ध्याउने आँटेँ सभामुख महोदय, उसले अरबौँ रुपियाँ खर्च गर्छ भने हामी करोड रुपियाँ खर्च गर्न किन हिचकिचाउने सभामुख महोदय?
मान्य सदस्य, यहाँलाई दिएको समय सकिएको छ।
म आग्रह गर्न चाहन्छु ती दूरदराजका जनताको तर्फबाट 7-8 जिल्लाहरू, बाजुरा छ, मुगु छ, हुम्ला छ, दैलेख छ, कालीकोट छ, डोटी छ, ती क्षेत्रका जनताहरू अत्यन्त आक्रान्त छन्। यो हस्पिटल बन्द हुने स्थिति आयो भने फेरि 34 सालमा 4 जना अछामीले रगत बगाउनु पर्यो। अब त हामी वरिपरिका जनताले पनि रगत बगाउनु पर्ने हो कि भनेर आन्दोलित छन्, आन्दोलनको मानसिकतामा छन्। त्यसैले समयमै सरकारको ध्यान आकर्षण होस् र नेपाल सरकारको ध्यान आकर्षण होस्। अब प्रदेश स्थानीय तहमा भन्दा पनि नेपाल सरकारले हस्तक्षेप गरेर आफै यो हस्पिटलको स्वामित्व लियोस् र यसलाई अझै दूरदराजका जनताहरूलाई सेवा दिने गरी अझै अगाडि बढोस् भन्ने आग्रह गर्न चाहन्छु। र दूरदराजका जनताको भोलि आँसुले हामीलाई श्राप छ सभामुख महोदय, त्यो अवस्था नआओस् भन्ने म आग्रह गर्दै म यो ध्यानाकर्षण प्रस्ताव यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त ध्यानाकर्षणको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय शेरबहादुर कुँवरज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। बयलपाटा अस्पताल अछाम व्यवस्थित ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराइरहेको अस्पतालका रूपमा हामीले पनि बुझेका छौँ। तर यो अस्पताल खास गरी यो न्याय हेल्थ नेपाल र नेपाल सरकारको बिचमा यो 71 सालमा 5 वर्षका लागि सम्झौता भई सरकारी र गैर सरकारी साझेदारी अन्तर्गत सञ्चालनमा रहेको बुझिन्छ। उक्त सम्झौता 2076 3/19 गते समाप्त भएको देखिन्छ। बयलपाटा अस्पतालले अस्पतालको सम्झौता नवीकरणका लागि सामाजिक विकास मन्त्रालय धनगढीमा निवेदन दिएको पनि देखिन्छ। 2077 6/16 सामाजिक विकास मन्त्रालय धनगढीले उक्त अस्पतालको स्वामित्व हस्तान्तरण माग गरी मन्त्रालयमा पत्राचार गरेको देखिन्छ। यो सम्बन्धमा जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्न र सो अस्पतालसँगको सम्झौता सामाजिक विकास मन्त्रालय धनगढीबाट गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत गर्नु पूर्व सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय र सम्बन्धित संस्थाको हस्तान्तरण गर्ने मन्जुरीको पत्र माग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 77/6/21 को पत्रबाट न्याय हेल्थ र सामाजिक विकास मन्त्रालयलाई पत्राचार भएको देखिन्छ। न्याय हेल्थ बाट हस्तान्तरण गर्ने मन्जुरी पत्र प्राप्त भएको तर सामाजिक विकास मन्त्रालयबाट सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय सम्बन्धी विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उपलब्ध नभएको अनुरोध गर्न चाहन्छु। जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 बमोजिम स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालय धनगढीलाई हस्तान्तरण गर्न वा सो मन्त्रालयबाट सञ्चालन हुन मुनासिब देखिन्छ। हाल सो अस्पताल सम्बन्धित स्थानीय सरकारको सहकार्यमा सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेको छ। बयलपाटा अस्पताल अहिले पनि सुचारू रूपमा चलिरहेको स्थिति छ। माननीय ज्यूले जुन प्रस्तुत गर्नुभएको छ यसको आधारमा हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ। यो चाहिँ पूर्ण रूपमा निःशुल्क उपचार उपलब्ध गराउने गरी चलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपमा अगाडि बढाउन प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गर्ने गरी अगाडि बढ्ने विषयलाई म यहाँ अनुरोध गर्न चाहन्छु। अन्य प्रस्तावक मान्यज्यूले यो छाउगोठको कुरा गर्नुभएको छ। यो चेतना विस्तार गर्न जरुरी छ। अहिले पनि यस्ता खाले परम्परागत व्यथितिहरू त्यहाँ विद्यमान रहेको देखिन्छ। यसमा चेतना अभिवृद्धि गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रम गरिरहेको अनुरोध गर्न चाहन्छु। यो जुन भिरबाट लडेर घाइते हुने यो अर्थोपेडिक उपचारको निम्ति चाहिँ हामीले जिल्ला अस्पतालहरूकै क्षमता अभिवृद्धि गर्ने गरी प्रदेशसँग सहकार्य गर्ने विषयलाई पनि म यहाँ राख्न चाहन्छु। त्यसपछि उक्त तथा अन्य सुदूरपश्चिम र कर्णाली प्रदेशका अस्पतालमा सङ्घीय सामाजिक स्वास्थ्य कार्यक्रमका लागि विभिन्न औषधि उपचार कार्यक्रम एवं आमा सुरक्षा कार्यक्रम लगायत कार्यक्रमहरूका लागि बजेट विनियोजन भइरहेको र नियमानुसार सङ्घीय सशस्त्र कार्यक्रमहरू सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ। यसका साथै मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम सम्बन्धित पालिका मार्फत मासिक 5000 उपचार खर्च उपलब्ध गराइराखिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो लगायत थुप्रै सुधारहरू उपचारात्मक क्षेत्रमा पनि आवश्यक छ। निरोधात्मक क्षेत्रमा पनि हामीले धेरै गतिविधिहरू सञ्चालन गर्ने गरी नीति ल्याउन आवश्यक छ। त्यसमा मन्त्रालयले गृह कार्य गरिरहेको विषय म अनुरोध गर्न चाहन्छु। र यो बिमा सम्बन्धमा हामीले बिमालाई व्यवस्थित गर्न खोजेको हो, बिमालाई हटाउन खोजेको होइन। मन्त्रालयले बिमालाई व्यवस्थित गर्नका निम्ति काम अगाडि बढाइरहेको विषय राख्दै आभार प्रकट गर्दछु। धन्यवाद।
अब उक्त प्रस्तावका स्पष्टीकरण मागकर्ताहरूलाई मान्य मन्त्रीको जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुन्छ भने समय दिन्छु। सर्वप्रथम मान्य सदस्य दयाल बहादुर शाही, समय 3 मिनट।
सभामुख महोदय, सर्वप्रथम त माननीय मन्त्रीज्यूले यो कर्णाली र सुदूरपश्चिमका आँसु घटाउने मासु बढाउने बयलपाटा हस्पिटलको बारेमा केही पक्का र केही चाहिँ प्रदेश सरकारतिर तिर्स्याएको उत्तरप्रति धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा राजनीति भनेको जनताको आँसु पुछ्ने र खुसी थप्ने एउटा कला हो, निष्ठा हो र विज्ञान हो। बयलपाटा हस्पिटलमा जति पनि हामी एनजिओबाट आएको, अन्तर्राष्ट्रिय स्तरबाट आएको धनराशि छ, सहयोग छ, त्यो हामी खिल्ली उडाउने गर्छौँ। अहिले खिल्ली उडाउने लहर नै चलेको छ। तर पनि विदेशी सहयोग संस्थाहरूले गरेको काहीँ सहयोग सदुपयोग छ भने बयलपाटामा भएको छ। त्यो अस्पतालबाट बाजुरा, अछाम, डोटी, दैलेख, मुगु, हुम्ला, कालीकोटसम्मका जिल्लाका जो स्वास्थ्यको पहुँचबाट वञ्चित भएका जिल्लाका जनताले लाभ लिइरहेका छन्। त्यसैले यो बयलपाटा हस्पिटल सम्बन्धी मलाई गीत आयो कि एउटा, जीवन दिने अस्पताल छ बयलपाटा साफे, मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाँफे। यो अस्पताललाई अलिकता अर्थ मन्त्रालयतिर, मन्त्रालय मन्त्रीज्यूलाई केही जवाब माग्यो भने उहाँहरू दुई कुरा जवाब दिनुहुन्छ। एउटा अर्थले मानेको छैन भन्नुहुन्छ, अर्को प्रदेशतिर छ भन्नुहुन्छ। मेरो माग के छ भन्दाखेरि भाङ पेल, धतुरो पेल या मेरो तोलीको तेल, त्यो 8 जिल्लाको जनताले 11 करोडको अभावमा जुन अस्पताल चाहिँ अरूलाई जीवन दिने अस्पताल आफै मृत्युशय्यामा गइरहेको छ, यसलाई टार्न सरकारले विशेष गरी जनआन्दोलनकारीको गठबन्धन सरकारले, मन्त्रीज्यू तपाईँहरू त कछुवा जस्तो खप्लक्कै सजिलो हुनुहुन्छ, हामी गाली सहेर कछुवाको बाहिरको बोक्रा जस्तो तपाईँहरूलाई फुलको डालामा राखेका छौँ। आफ्नो निर्वाचन क्षेत्र मात्रै ध्यान नदिनुहोस्, तपाईँहरू चाहिँ कहाँ कहाँ जनता जिल्लाको जनताको देश कहाँ दुखी रहेको छ त्यहाँतिर ध्यान दिनुहोस्। धन्यवाद, अभिवादन।
अब अर्का स्पष्टीकरण मागकर्ता मान्य पुष्पबहादुर शाहलाई समय दिन्छु। समय 3 मिनट रोस्टममा आएर राख्न सक्नुहुन्छ।
यो अस्पतालले सेवा प्रवाह गर्दै आएको। हाल आएर आर्थिक अभावका कारण अहिले यो अस्पताल बन्द हुने अवस्थामा छ। अघि पनि कुरा आइसक्यो, सुदूरपश्चिम र कर्णाली प्रदेशका 7-8वटा जिल्लाका बिरामीहरूलाई यसले सेवा प्रवाह निःशुल्क रूपमा दिँदै जाने नेता कार्यकर्तादेखि लिएर सबै र सम्बन्धित निकाय, स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै निकायले पनि यसको महिमा गान मात्रै गरी आएको अवस्था अहिलेसम्म छ। अब हाम्रो ठोस कुरा के हो भने अछाम जिल्लामा स्थापित यो अस्पताल, यो ठुलो सङ्कट, अघि पनि कुरा आइसक्यो, यसले मानवीय क्षति पनि बेहोरेको छ, आन्दोलन पनि बेहोरेको छ। 2034 सालमा बयलपाटा अस्पताल स्थापना हुँदा म यहाँ यो कुरा पनि दोहोऱ्याउन चाहन्छु, अछाम अस्पताल जिल्ला अस्पताल हुँदाहुँदै यसलाई नमुनाको रूपमा विकास गरिनुपर्छ भनेर त्यसरी जनताले ठुलो आन्दोलन, मानवीय क्षति, 4-4 जनाले ज्यान गुमाएर स्थापना भएको अस्पताल हो यो। अब त्यसैले यसमा सरकारको ध्यानाकर्षण हामी के गराउन चाहन्छौँ भने यो अस्पताल अहिले आर्थिक अभावका कारण बन्द हुनु हुँदैन। हामीले केन्द्रलाई, प्रदेशलाई, स्थानीय तहलाई, सबै निकायलाई गुहारिसक्यौँ, तैपनि यसको चाहिने अहिले जुन यसको खर्च छ, वार्षिक खर्च, त्यो धान्न नसक्ने अवस्थामा यो बन्द हुने स्थितिमा छ। त त्यसैले यसका लागि विशेष गरेर माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। यसका लागि केही थप सरकारी कुराहरू सरकारी निकायबाट स्वास्थ्य मन्त्रालयले गरोस् र यो सरकारले यो अस्पताल बन्द हुनबाट जोगाओस् र सुदूरपश्चिमका कर्णाली चाहिँ प्रदेशका त्यहाँ चाहिँ निम्न स्तर भएका बिरामीहरूको यसले सेवा सुविधा जुन दिइराखेको छ त्यतातिर सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। यो नमुनायोग्य अस्पताल, सायद यस्ता अस्पताललाई हामीले प्रत्येक प्रदेशमा पनि हामीले यसको विकास गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। र यो एउटा न्याय हेल्थको एउटा संस्थाले र सरकारी स्तरबाट यसको सम्झौता भएको हुनाले यसलाई अझ थप आगामी चाहिने बजेटमा पनि यसको व्यवस्था गरियोस्। पटक पटक मैले अघि पनि भने, प्रदेश सरकारसँग हामीले हार गुहार गर्दा पनि, बजेट माग्दा पनि यसको चाहिने बजेटमा कुनै व्यवस्था नभएको हुनाले बाध्य भएर अहिले आएर हामीलाई यसलाई यो ध्यानाकर्षण प्रस्तावबाट यो बयलपाटा अस्पताललाई जोगाउनुपर्छ भनेर हामीले यो किसिमबाट हामी चाहिँ यहाँ राखेको कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
र यो अस्पतालको विकासका लागि र यसले चाहिँ झेल्दै आएको समस्याका लागि सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा म माननीय स्वास्थ्य मन्त्रीज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त स्पष्टीकरणका सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय दयालबहादुर शाही र माननीय पुष्पबहादुर शाह उहाँहरूले जुन केही विषयहरू उठान गर्नुभएको छ, म उहाँहरूलाई थप विषयका लागि आभार प्रकट गर्न चाहन्छु। खास गरी मलाई पनि आँसु पुछ्ने मन छ, म त्यसकै लागि सक्रिय छु जस्तो लाग्छ। खास गरी हामीले बनाएका नीति नियमहरूले यो विशिष्टकृत उपचार प्रदान गर्ने स्वास्थ्य संस्था बाहेक जनरल तथा विशेषज्ञ अस्पतालहरू 300 बेडको भन्दा तल प्रदेशमा रहने व्यवस्था छ। कि त्यो व्यवस्था बदलौँ, होइन भने अब यो प्रदेशसँगै सहकार्य गरेर यो समस्याको समाधान गर्नुको हामीसँग अर्को विकल्प छैन। त्यसैले अब यो आर्थिक स्रोत मुख्य विषय हो, तर प्रदेशसँग समन्वय गरेर हामीले त्यो स्रोत जुटाउने सन्दर्भमा सङ्घले पनि सहकार्य गर्नेछ, म त्यो अनुरोध गर्न चाहन्छु। अब खास गरी हामीहरूको जिल्ला अस्पताल, प्रदेश मातहतका धेरै अस्पतालहरू एकदमै समस्यामा रहेको स्थिति छ। त्यसैले ती सबै अस्पतालको उपचार क्षमता वृद्धि गर्नका निम्ति राज्यले थप लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अब प्रदेश मातहतमा रहेका अस्पतालहरूलाई सङ्घले कस्तो व्यवहार गर्न जरुरी छ अथवा कसरी सहयोग गर्न जरुरी छ, यस एउटा हामीले स्पष्ट नीति अख्तियार गर्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले उपचारात्मक पक्षमा त्यहाँ चाहिँ पूर्वाधारको पनि धेरै ठुलो समस्या छ। माननीय पुष्पबहादुर शाहले त्यहाँको जिल्ला अस्पतालको बारेमा सधैँ कुरा उठाइरहनु भएको छ। त्यहाँको जिल्ला अस्पतालको स्थिति एकदमै गम्भीर अवस्थामा छ। त्यसकारणले यसको पूर्वाधार विकासको, जनशक्ति अभिवृद्धि गर्ने कुरा लगायत यो उपकरण आवश्यकता अनुसार उपलब्ध गराउने कुरामा चाहिँ हामीले विशेष रूपमा ध्यान दिन आवश्यक छ। यो बयलपाटाको सन्दर्भमा चाहिँ मैले अघि नै पनि कुरा राखिसकेँ कि यो प्रदेशसँग हामीले सहकार्य गरेर यसको जुन अवस्था छ यसलाई खस्किन नदिने गरी हामी अगाडि जाने प्रयास गर्नेछौँ। धन्यवाद।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।